गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ हामी एसईईमा एनजी आएको स्टुडेन्ट्सहरूलाई अब चाहिँ तिमीहरूले कसरी चाहिँ रिइक्जाममा चाहिँ पास गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ थोरै आइडियाहरू दिन्छु मैले तिमीहरूलाई। जस्तै कुन कुन सब्जेक्ट छ त्यो सब्जेक्टलाई चाहिँ अब जुन बाँकी रहेको हाम्रो एक हप्ता जति टाइम छ होइन, आज श्रावणको 16 गते भयो, तिमीहरूको 23 गतेबाट चाहिँ इक्जाम सुरु छ। जस्तै अब म्याथको स्टुडेन्ट्सहरू, साइन्सको स्टुडेन्ट्सहरूलाई 10 दिन जति टाइम छ। यो 10 दिन जति टाइम अथवा यो एक हप्ताको टाइम चाहिँ कसरी युटिलाइज गरेर चाहिँ तिमीहरूले राम्रो मार्क्स ल्याएर पास गर्न सक्छौ भन्ने कुरामा चाहिँ हामी डिटेलमा कुरा गर्छौँ, ठिक छ। ल्याएर अब फर्स्टमा चाहिँ रुटिनको कुरा गरौँ होइन। तिमीहरूले रुटिन हेरिसकेको छौ होला। श्रावणको 23 गते तिमीहरूले इङ्ग्लिसको इक्जाम दिन्छौ। योभन्दा अगाडि चाहिँ तिमीहरूको के थियो भन्दा चाहिँ तिमीहरूले एउटा अथवा दुईटा सब्जेक्टमा मात्रै एनजी आएको छ भने चाहिँ त्यो दिनु मिल्थ्यो। दुईटाभन्दा बढी सब्जेक्टमा एनजी आएको थियो भने चाहिँ रिइक्जाम दिन मिल्दैन, फेरि अर्को वर्ष कुर्नु पर्थ्यो। तर यसपालिको नयाँ नोटिस अनुसार चाहिँ तिमीहरूले तिनवटा अथवा चारवटा जतिवटा सब्जेक्ट एनजी लागे पनि इक्जाम चाहिँ दिनु मिल्छ है त। जस्तै अब हामीले यो पालिको रिजल्ट हेर्नु पर्दा चाहिँ सबैभन्दा धेरै एनजी आएको भनेको केमा छ? म्याथमा छ अनि साइन्समा छ होइन। अरू सब्जेक्टमा पनि आएको छ, तर अलिकति धेरै भनेको चाहिँ म्याथ र साइन्समै आएको हुनाले चाहिँ हामीले यो सब्जेक्टहरू सँगसँगै अरू सब्जेक्टमा पनि तिमीहरूले चाहिँ कसरी प्रिपेयर गर्ने यो इक्जाम टाइममा भनेर चाहिँ मैले केही कुराहरू भन्दैछु होइन। ल्याएर है त। अब फर्स्टमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ यसपालिको जुन एसईईको रिजल्ट थियो 2080 को, यसको बारेमा चाहिँ थोरै अलिक कुराहरू हेरौँ। जस्तै अब हाम्रो यो 2080 को इक्जाममा होइन टोटल स्टुडेन्ट्स भनेको 4,64,785 जना स्टुडेन्ट्सले चाहिँ के गरेका थिए, इक्जाम दिएका थिए। यो मध्ये 2,42,313 जना स्टुडेन्ट्सले चाहिँ एनजी आयो, उनीहरूको चाहिँ एनजी आयो हो। अब यो भनेको चाहिँ तिम्रो के छ, अराउन्ड 52% भनेको चाहिँ मोर देन 50, आधाभन्दा बढी स्टुडेन्ट्सको चाहिँ एनजी आएको छ। त्यही भएर चाहिँ तिमीहरूले चिन्ता चाहिँ नलिनु है त, किनभने तिम्रो मात्रै एनजी आएको होइन नि त, यत्रो धेरै स्टुडेन्ट्सको एनजी आएको छ। अब अहिले प्रिपेयर गरेको छौ होला होइन, नगरे पनि अझै टाइम छ एक हप्ता, तिमीहरूले इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्यौ भने पास गर्न मजाले सकिन्छ है। त्यही भएर चाहिँ चिन्ता चाहिँ कति पनि लिनु भएन, फर्स्टमा चाहिँ टेन्सन लिनु भएन कति पनि होइन। तिमीहरूले टेन्सन नलिकन एकदम फ्रेस भएर पढ्यो भने मजाले गर्न सकिन्छ हो। अब यो मध्ये म्याथमा एनजी आएको स्टुडेन्ट्स भनेको 1,77,985 जना स्टुडेन्ट्सको चाहिँ म्याथमा एनजी आएको थियो र साइन्समा चाहिँ 1,26,933 जना स्टुडेन्ट्सको चाहिँ साइन्समा एनजी आएको थियो है त। ल, यसमा चाहिँ अब टोटल पास हुने स्टुडेन्ट्स भनेको चाहिँ 2,22,472 जना स्टुडेन्ट्स, यो चाहिँ तिमीहरूले हेरिसकेको छौ होला है। अब मैले के भन्न चाहन्छु भने चाहिँ don't worry है त, तिमीहरूले चिन्ता चाहिँ लिनु भएन। जब चिन्ता लियो भने चाहिँ तिमीहरूको इक्जाम झन् बिग्रिन सक्छ होइन, अथवा इक्जाम बिग्रिन्छ चिन्ताकै लिएको कारणले गर्दाखेरिमा। अब हुन्छ नि, जस्तै अब पहिला पनि एनजी आयो, अब फेरि यसपालि पनि एनजी आयो भने त एक वर्ष कुर्नुपर्छ, यस्तो यस्तो खाले कुरा चाहिँ सोच्नै भएन कि, चिन्ता लिनै भएन है। त्यही भएर ढुक्क भएर इक्जाम दिनु पऱ्यो। अब यसमा पनि तिमीहरूलाई अब अरू केही कन्फ्युजनहरू छ, जस्तै केही कुराहरू बुझ्नु छ भने चाहिँ तिमीहरूले मलाई कन्ट्याक्ट गर्न सक्छौ। मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ तिमीहरूले च्यानलमा गएर चाहिँ च्यानलको डिस्क्रिप्सन खोल। च्यानलको डिस्क्रिप्सनमा चाहिँ मैले तिमीहरूलाई कन्ट्याक्ट गर्नको लागि व्हाट्सएप नम्बर होइन, व्हाट्सएप नम्बर सँगसँगै मैले फेसबुक आइडीहरू पनि राखिदिएको छु। तिमीहरूले मलाई जहाँ कन्ट्याक्ट गर्दा पनि हुन्छ अनि नबुझेको कुराहरू चाहिँ त्यहाँ पनि सोध्न सक्छु। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर अनि साथीहरूसँग पनि सेयर गर है त। ल, अब चाहिँ हामी ढिलो नगरिकन आजको भिडियो सुरु गर्छौँ। फर्स्टमा चाहिँ तिमीहरूलाई मैले रुटिन भनिहालेँ होइन, यो रुटिन चाहिँ हेर्नु पऱ्यो। अब यस पछाडि फर्स्टमा मैले एउटा साइन्सको स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा स्लाइड राखिदिएको छु। जस्तै अब साइन्स स्टुडेन्ट्सहरूले चाहिँ यो थोरै टाइममा चाहिँ कसरी प्र्याक्टिस गर्ने है त। फर्स्टमा तिमीहरूको अब एक हप्ता मात्र बाँकी रहेको कारणले गर्दाखेरिमा होइन, 7 दिन छ। तिमीहरूको जुन जुन सब्जेक्टमा एनजी आएको छ नि है, अहिले चाहिँ एक हप्ता मात्रै टाइम बाँकी रहेको हुनाले चाहिँ जुन जुन सब्जेक्टमा एनजी आएको छ त्यसको चाहिँ के गर्नु पऱ्यो, डेली एउटा सेट चाहिँ गर्नु पऱ्यो है त, कम्प्लिट सेट। भनेको जस्तै अब तिमीहरूको म्याथमा एनजी आएको छ भने तिमीहरूले के गर्नु पऱ्यो, म्याथको चाहिँ एउटा कम्प्लिट सेट चाहिँ दिनमा गर्नु पऱ्यो। अब त्यो कम्प्लिट सेट गर्दाखेरिमा तिमीहरूलाई के आइडिया हुन्छ भने चाहिँ तिमीहरू जस्तो म्याथको चाहिँ मेन्सुरेसनतिर अलिकति गाह्रो लागिरहेछ कि अथवा कहाँबाट आएको क्वेसन चाहिँ बिग्रिरहेछ होइन। अब तिमीहरूले सबै क्वेसन त एटेम्प्ट गर्दैन होला, जति एटेम्प्ट गर्छु एटेम्प्ट गरेको क्वेसन चाहिँ मिलाउनु पऱ्यो त्यसरी है त। अथवा क्वेसन खाली चाहिँ छोड्नु भएन। मैले चाहिँ के भन्छु भने तिमीहरू सबै सिलेबस चाहिँ कभर गर, अनि सबै सिलेबस कभर गरेपछि अलिअलि जेनरल आइडियाले गर्दाखेरिमा अलिअलि कुराहरू त लेख्न सकिन्छ। त्यही भएर खाली छोड्नुभन्दा चाहिँ अलिकति भए पनि लेख्यो भने तिमीहरूको अलिकति मात्र भए पनि मार्क्स आउने चान्स हुन्छ है। त्यो कुरा अहिले पनि हामीले हेरौँला। त्यही भएर फर्स्टमा भनेको तिमीहरूले डेली एउटा सेट गर्नु पऱ्यो। डेली एउटा सेट गर्दाखेरिमा चाहिँ कुन कुन टपिकको क्वेसन चाहिँ मैले मिलाउन सक्छु होइन, एकचोटि सर हेऱ्यो भने मिलाउन सक्छु जस्तो तिमीहरूलाई आइडिया आउँछ। अनि त्यो आइडिया आइसकेपछि तिमीहरूले के गर्नु पऱ्यो, त्यो टपिकमा गएर फर्मुलाहरू रिभिजन गर्नु पऱ्यो अनि एउटा दुईवटा इक्जाम्पलहरू प्र्याक्टिस गर्नु पऱ्यो है त। मोस्टली तिमीहरूको के हुन्छ भन्दा चाहिँ इक्जाम्पलबाट पनि धेरै क्वेसनहरू सोधिरहेको हुन्छ, त्यही भएर इक्जाम्पल छोड्न भएन है। म्याथमा पनि त्यही हो। अब साइन्समा पनि के गर्नु पऱ्यो, अब कुन कुन टपिकबाट चाहिँ क्वेसन सजिलो आइरहेछ अथवा तिमीहरूलाई यसो हेर्दाखेरि यो त पढ्यो भने आउँछ होइन। जस्तै साइन्समा त तिमीहरूको धेरै जसो कुराहरू त फिजिक्स बाहेक अरू कुराहरू त तिमीहरूलाई याद गर्ने कुरा नै छ। अब याद गर्ने कुराहरू भएको टपिकबाट चाहिँ तिमीहरूले एउटा दुईवटा सेट प्र्याक्टिस गर्दै जाँदाखेरिमा कुन कुन क्वेसन अथवा कुन कुन टपिकबाट चाहिँ रिपिटेडली क्वेसन सोधिरहेको छ त्यो कुराहरू थाहा हुन्छ। त्यो आइडिया भइसकेपछि चाहिँ तिमीहरूले के गर्नु पर्यो, त्यही टपिकमा गएर त्यहाँबाट भएको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ याद गर्न थाल्ने है। त्यो याद गरियो भने त अब आज तिमीहरूले इक्जाम दियो होइन, आजको सेटमा चाहिँ तिमीहरूलाई चार पाँचवटा क्वेसनहरू आएन। अब भोलिपल्ट तिमीहरूले त्यो क्वेसन याद गर्यौ अनि भोलिपल्टको सेटमा चाहिँ त्यहाँबाट दुईवटा मात्र क्वेसन रिपिट भएर रहेछ भने त्यो दुईवटा त बढी एक्स्ट्रा बढ्यो नि होइन र। त्यही भएर हरेकचोटि चाहिँ तिमीहरूले डेली भ्याइन्छ मिनिमम चाहिँ एउटा होइन, भ्याइन्छ भने दुईवटा तिनवटा कतिवटा सेट भ्याउँछौ होइन। जस्तै अब एउटा मात्रै सब्जेक्ट एनजी लगाएकोले चाहिँ दुईवटा सेट तिनवटा सेट मजाले भ्याइन्छ है। अब दुईवटा सब्जेक्ट तिनवटा सब्जेक्टमा एनजी लगाएको छ, जस्तै अब म्याथ र साइन्समा एनजी लगाएको छ भने म्याथको एउटा सेट गर्नु, साइन्सको एउटा सेट गर्नु, अनि बाँकी टाइम चाहिँ रिभिजन गरेर इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ पढ्नु है त। ल अब साइन्सको चाहिँ तिमीहरूलाई अब इम्पोर्टेन्ट टपिक भनेको मैले सरर भनिदिन्छु होइन। जस्तै तिमीहरूले छोड्नै नहुने टपिक भनेको चाहिँ एउटा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट, किनभने यो टपिकबाट त तिमीहरूलाई क्वेसनहरू सोधिरहेको छ नि त होइन र, धेरै सोधिरहेको छ, प्लस सजिलो पनि छ होइन। फिजिक्समा भनेको यही टपिक नै हो। जस्तै अब अर्को वेभ, हिट होइन, फोर्स एन्ड मोसन अलिकति धेरै बढी होइन। अनि बायोलोजीबाट त अब सजिलो टपिक हनीबी होइन, हनीबी हेरिहाल्छौ, हेरिडिटी, यो दुईवटा सजिलो टपिक भयो होइन। अनि यस पछाडि अब क्लासिफिकेसन अफ लिभिङ बिङ्स हेर, साइन्टिफिक स्टडीबाट त तिमीहरूलाई धेरै मार्क्सको क्वेसन सोध्दैन होइन, सर एकचोटि हेर, पहिला पढेको कुराहरू पनि याद होला होइन। अब यस्तै इम्पोर्टेन्ट कुराहरू जस्तै अब केमिस्ट्रीबाट कुरा गर्नु पर्दाखेरिमा चाहिँ अब ग्यासेसमा दुईवटा त छ नि होइन र, दुईवटाको फिगर बनाउन जान्यौ अनि केमिकल रियाक्सन जान्यौ भने त अरू कुराहरू लेख्न सकिहालिन्छ। अनि मेटल एन्ड नन मेटलहरू हेर्नु पऱ्यो, केमिकल रियाक्सन पनि हेर्नु पऱ्यो होइन। अनि त्यसै गरी हाइड्रोकार्बन्समा अलिअलि कुराहरू छ है, यस्तो बेसिक कुराहरू चाहिँ सबै टपिकबाट हेर्नु, किनभने जस्तै अब तिमीलाई चाहिँ सपोज अब हिट भन्ने टपिक गाह्रो लाग्थ्यो अरे है, हिट भन्ने टपिक गाह्रो लाग्थ्यो अनि यहाँबाट चाहिँ हेरेनौ अरू अरू टपिक पढ्यौ। अब तिमीले पढेको टपिकबाट चाहिँ गाह्रो क्वेसन आइदियो, फोर्सबाट अलिकति गाह्रो क्वेसन आइदियो, हिटमा चाहिँ नर्मल सजिलो होइन, दुईवटा अब आइस र वाटर मिक्स गराउँदा फाइनल टेम्परेचर कस्तो हुन्छ जस्तै खाले यस्तै खाले एउटा सजिलो क्वेसन सोधिदियो भने त त्यति बेला अलिकति मनखत लाग्छ नि त। त्यही भएर छोड्न चाहिँ भएन कि, जति टाइम छ त्यति टाइममा चाहिँ सबै टपिकको बेसिक आइडिया मात्रै होइन, अनि सँगसँगै इक्जाम्पल पनि हेऱ्यो भने अलिकति आइडिया हुन्छ, न्युमेरिकलहरू नछोड्नु है, त्यो कुरा भइहाल्यो। अनि म्याथमा चाहिँ अब हामीले कुरा गर्नुपर्दा होइन, त्यस्तो डिटेलमा त नजाउँ अहिले होइन, सर र सर्फेसमा जानुपर्दा तिमीहरूलाई अब सेटबाट आउने 6 मार्क्सको त लगभग गाह्रो छैन नि त, किनभने सेटको त मैले अब तिमीहरूलाई फर्मुलाहरू यति फर्मुला हेर है, यहाँ जुन ग्रिन कलरले हाइलाइट गरिदिएको छु यति फर्मुला हेऱ्यो भने त सेटको 2x2 सेटको चाहिँ जहाँबाट जे सोधे पनि गर्न सकिन्छ नि होइन र, किनभने सेटमा त फर्मुला छैन, यति मात्र फर्मुला हो, यो फर्मुला पनि आफै बनाउन सक्छु। जस्तो यो निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, टोटलबाट यो पार्ट घटाइदेऊ, यो पार्ट घटाइदेऊ, अनि बाहिरको पार्ट घटाइदेऊ, यसको भ्यालु आइहाल्छ होइन। त्यही कुरा हो, त्यही कुरालाई उ गरेर मैले फर्मुला राखिदिएको छु, तिमीहरूले पुस गरेर हेर्न पनि सक्छौ यसलाई होइन। यसै गरी तिमीहरूले यस्तो इम्पोर्टेन्ट अथवा सजिलो क्वेसनहरू चाहिँ पहिला पकेटमा हालिहाल्नु पऱ्यो है त। त्यसरी नै कम्पाउन्ड इन्ट्रेस्ट सजिलो छ, पपुलेसन ग्रोथ होइन, पपुलेसन ग्रोथको पनि इक्जाम्पलहरू हेर सजिलो छ, बुझिन्छ। अनि मनी एक्सचेन्जहरू सजिलो छ। अनि मेन्सुरेसन अलिकति गाह्रो लाग्ने स्टुडेन्ट्सहरूले चाहिँ मेन्सुरेसन भन्ने टपिक 13 मार्क्सको क्वेसन आउँछ, चट्टै नछोड्नु है त। मेन्सुरेसन टपिक चट्टै किन नछोड्नु भने तिमीहरूलाई पिरामिड गाह्रो लाग्ला, तर कम्बाइन्ड सोलिडमा तिमीहरूले भोल्युमको फर्मुला मात्रै याद गर्यौ भने पनि छ नि त त्यहाँ त होइन र, तिमीहरूले फर्मुला मात्रै याद गरेर पनि गर्न सकिने कुरा त छ 5 मार्क्सको होइन। त्यही भएर त्यो कुरालाई चट्टै छोड्ने काम चाहिँ नगर है त, किनभने 13 मार्क्स चट्टै छोड्दाखेरिमा कहिलेकाहीँ त्यहाँबाट सजिलो क्वेसन आउँदाखेरिमा छुट्न सक्छ है। अर्को भनेको जोमेट्रीमा चाहिँ 5 मार्क्सको इन थेरम होइन, 4वटा थेरम छ, 4वटा थेरममध्ये एउटा थेरम त फिक्स आउँछ भन्ने थाहा छ, त्यो भइसकेपछि त्यो हेर्नु पऱ्यो। अनि कन्स्ट्रक्सन होइन, कन्स्ट्रक्सन गाह्रो छैन, जस्तै कन्स्ट्रक्सनको बारेमा भन्नुपर्दा चाहिँ तिमीहरूलाई यति 4वटा कुरा बुझ्यौ भने कन्स्ट्रक्सन जसरी क्वेसन सोधे पनि गर्न सकिन्छ है त। ल हेर, यदि गिभन चाहिँ तिमीहरूलाई ट्रायङ्गल दियो होइन, यो ग्रिन कलरले लेखेको चाहिँ गिभन हो, अनि रेड कलरले लेखेको चाहिँ अर्को बनाउनु पर्ने छ। जस्तै तिमीहरूलाई ट्रायङ्गल गिभन दियो अनि त्यही ट्रायङ्गलसँग इक्वाल इन एरिया हुने अर्को ट्रायङ्गल कन्स्ट्रक्ट गर भनेर भनिदियो भने त के गर्न सकिन्छ? पहिला हामीले गिभन अनुसार एउटा ग्रिन कलरको ट्रायङ्गल बनायौँ होइन, अनि अर्को ट्रायङ्गलको लागि चाहिँ दुईवटा ट्रायङ्गल हामीलाई के थाहा छ भने जोमेट्रीको इन थेरमबाट दुईवटा ट्रायङ्गलहरू सेम बेसमा स्ट्यान्डिङ भएका छन् भने के हुन्छ, तिनीहरूको एरिया इक्वल हुन्छ होइन। त्यही लोजिक लगाइदियो भने त अर्को ट्रायङ्गल कन्स्ट्रक्ट गर्न हामीले इजिली सकिन्छ नि होइन र। अनि यदि ट्रायङ्गलमा गिभन दिएको छ अथवा प्यारालोग्राम गिभन दिएको छ, त्यसमा चाहिँ ट्रायङ्गल कन्स्ट्रक्ट गर्नुपर्ने छ। जस्तै अब यो ग्रिन कलरको चाहिँ ट्रायङ्गल गिभन दियो अनि यसमा चाहिँ त्यही ट्रायङ्गलसँग इक्वल एरिया हुने प्यारालोग्राम कन्स्ट्रक्ट गर भन्यो भने चाहिँ यो केसमा सेम बेस बनायौँ भने त यदि प्यारालोग्राम र ट्रायङ्गल सेम बेसमा स्ट्यान्डिङ भएका छन् भने त के हुने हो, हामीले के पढेको हो, Area of the triangle is equals to half of the area of parallelogram भने होइन। भनेको त सेम बेसमा छन् भने चाहिँ प्यारालोग्रामको आधी मात्रै हुँदो रहेछ ट्रायङ्गल। अब बराबर बनाउनलाई के गर्ने? यसको आधा गरिदियो होइन। ट्रायङ्गलको आधी बेसमा मात्रै प्यारालोग्राम बनाइदियो भने चाहिँ यति बेसमा केस, यो केसमा के हुने भयो? अब दुइटाको एरिया इक्वल हुने भयो होइन। अब प्यारालोग्राम सोधेको छ भने त सेम बेसमा स्ट्यान्डिङ भएका प्यारालोग्रामहरूको एरिया इक्वल हुन्छ होइन। हामीले पढेको नर्मल कुरा भइहाल्यो होइन। अनि अर्को भनेको ट्रायङ्गल र प्यारालोग्रामको केस, यदि हामीलाई प्यारालोग्राम गिभन छ, अब त्यही प्यारालोग्रामसँग इक्वल इन एरिया हुने ट्रायङ्गल बनाउनु पऱ्यो भने के गर्ने है त? माथिको यो केस र यो केस सिमिलर हो। ल प्यारालोग्रामको सेम बेसमा बनायौँ भने त ट्रायङ्गलको के हुन्छ? आधी, प्यारालोग्रामको आधी मात्र ट्रायङ्गलको एरिया बन्छ हो। त्यो केसमा चाहिँ बेसलाई के गर्नु पऱ्यो? डबल बनाउनु पऱ्यो। यदि प्यारालोग्राम अलरेडी गिभन छ, ट्रायङ्गल बनाउनु पर्ने रहेछ भने चाहिँ बेस डबल गर्नुपर्ने रहेछ एरिया बराबर बनाउनुको लागि। अनि अलरेडी ट्रायङ्गल दिएको छ, प्यारालोग्राम बनाउनु पर्ने छ भने चाहिँ के गर्नुपर्ने रहेछ? बेस हाफ गर्नुपर्ने रहेछ। यति कन्सेप्ट बुझेपछि त कन्स्ट्रक्सनको जस्तो क्वेसन आए पनि कम्पास घुमाउने मात्र त हो नि होइन र, अरू केही पनि गाह्रो छैन। त्यही भएर यस्तो कुराहरू चाहिँ छोड्नु भएन हो। अब तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ रुटिन हेरेर होइन, कुन दिन छ त्यो दिनको अघिल्लो दिनसम्म, जस्तै अब म्याथको इक्जाम छ तिमीहरूको ब्याक म्याथ र साइन्समा लागेको छ भने 24 गतेसम्म चाहिँ डेली म्याथको एउटा सेट, साइन्सको एउटा सेट गर्नु पऱ्यो। यदि म्याथमा मात्रै एनजी छ अथवा साइन्समा मात्रै एनजी छ भने त्यो इक्जामको अघिल्लो दिनसम्म चाहिँ के गर, डेली एउटा सेट गर होइन। एउटा सब्जेक्ट छ भने चाहिँ डेली दुईवटा सेट गर, दुईवटा सब्जेक्ट छ भने चाहिँ डेली एक घन्टा सेट गर। अनि सेट गरिसकेपछि कुन कुन टपिकको क्वेसनहरू मिलाएको छैनौ हेर होइन, त्यो एकचोटि बुकमा हेरेर पढ, याद गर, याद गर्नुपर्ने कुराहरू। अनि म्याथको फर्मुलाहरू याद गर। अब तिमीहरूको एमसीक्यूमा त फर्मुला नै सोध्ने त हो नि होइन, खासै त्यस्तो गाह्रो त के सोध्छ र, त्यही फर्मुला लगाएपछि एन्सर आउने नै सोधिरहेको हुन्छ होइन। अनि जति तिमीहरूले जति धेरै प्र्याक्टिस गर्छौ नि त्यति धेरै चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूलाई सजिलो हुँदै जान्छ है त इक्जाम। भनेको जस्तै अब एक हप्तासम्म तिमीहरू यत्तिकै किताब मात्रै पढ्दै बस्यौ अनि सिधै इक्जाम दिँदा जाँदाखेरिमा चाहिँ तिमीहरूलाई अब धेरै प्रब्लमहरू फेस गर्नु पर्ला होइन, किनभने तिमीहरूको इक्जाम लेख्ने बानी छैन नि त। तर ठ्याक्क 3 घन्टा लिमिट राखेर होइन, अब तिमीहरूको इक्जाम टाइम 11 बजीदेखि के छ 2 बजीसम्म छ। अब बिहानभरि एकछिन रिभिजन गर अनि 11 बजीदेखि 2 बजीसम्म चाहिँ ठ्याक्क टेबलमा बसेर तिमीहरूले एन्सर सिटमा चाहिँ फिजिकल्ली इक्जाम दिएको जसरी नै इक्जाम दिएको छौ भने एउटा सेट ल्याएर होइन, त्यो भयो भने त तिमीहरूलाई ठ्याक्कै इक्जाम नै दिए जस्तो एउटा एक्सपिरियन्स हुँदै गएपछि त तिमीहरूलाई इक्जाममा गाह्रो हुँदैन नि त होइन र। त्यही भएर एक हप्ता चाहिँ त्यसरी नै इक्जाम दिने है त। अनि इक्जाम दिइसकेपछि 2 बजेपछि अब खाजासाजा खाने, एकछिन रेस्ट गर्ने, अनि 3 बजेबाट फेरि के गर्नु पऱ्यो भन्दा चाहिँ त्यो इक्जामको सेट गर्दाखेरिमा चाहिँ कुन कुन टपिकमा तिमीहरूलाई प्रब्लम भएको थियो इक्जाममा होइन, त्यो कुराहरू चाहिँ रिभिजन गर्नु पऱ्यो पछाडि। अनि त्यो भएपछि सजिलो हुन्छ। अनि अब हामी नेक्स्ट भिडियोमा अरू कुराहरू गरौँला। त्योभन्दा अगाडि चाहिँ मैले इक्जाममा कसरी लेख्ने भन्ने कुरामा चाहिँ तिमीहरूलाई अलिकति कुराहरू चाहिँ भन्छु। जस्तै अब म्याथमा के छ भने तिमीहरूले कहिले पनि खाँदेर नगर्नु है त। तिमीहरूलाई एनइबीमा त जति कपी थपेर लेख्न पनि पाउँछौ। जस्तै अब म्याथको के हुन्छ भने तिमीहरूले एउटा क्वेसन यहाँ गऱ्यौ होइन, अनि यतिमा अट्यो, यसरी गर्दै गयो होइन, यतिमा अट्यो भने फेरि अर्को क्वेसन यहाँ त गर्नु पऱ्यो। तर यो दुईवटा क्वेसन गर्ने बिचमा चाहिँ कहिले पनि खाँदेर नगर्नु। यहाँ चाहिँ तिमीहरूले दुईवटादेखि तिनवटा लाइनसम्म चाहिँ छोड्नु पऱ्यो है त। त्यो भयो भने त टिचरलाई ठ्याक्क देख्न सजिलो हुन्छ। अनि क्वेसन नम्बर चाहिँ 2 भनेर यहाँ अगाडि मात्र नलेख। क्वेसन नम्बर कसरी लेख्ने भन्दा चाहिँ क्वेसन नम्बर 2 भन्ने अनि एउटा अन्डरलाइन गरिदिने यति है। अनि यो गरेर क्वेसन लेख्यो भन्दा टिचरलाई ठ्याक्क क्वेसन छुट्दैन नि त। कहिले काहीँ अब म्याथको चाहिँ एकदम धेरै हुन्छ कपी होइन, अनि एकदम छिटो छिटो चेक गर्दै जाँदाखेरिमा चाहिँ तिमीहरूले अगाडि 2 3 लेख्दै गएको छौ भने कुनै कुनै छुट्न सक्छ। तर यसरी बिचमा क्वेसन नम्बर 2 क्वेसन नम्बर 3 भनेर यसरी क्लियरली लेख्यौ भने त छुट्ने चान्स भएन नि त होइन र, क्लियरली देखिन्छ कपीमा हो। त्यही भएर यसरी क्वेसन नम्बर ठुलो अक्षरमा यसरी माथि लेख्नु पऱ्यो होइन, अनि त्यसरी एन्सर क्लियरली लेख्नु पऱ्यो। अनि बिग्रियो भने यसरी यसरी कोर्ने काम नगर है त। बिग्रियो भने के गर्नु पऱ्यो भन्दा चाहिँ टक्क एकचोटि एक लाइनले काटेर छोडिदेऊ है त। त्यो भयो भने फरवर्ड देखिँदैन है, कपी फरवर्ड देखिएन भने मार्क्स पनि राम्रो हुन्छ। अनि क्वेसन खाली छोड्नुभन्दा गिभन मात्र भए पनि लेखेर छोड्ने है त। खाली छोड्यो भने त खाली पेपरमा त मार्क्स दिनु मिलेन नि त तिमीहरूलाई। सपोज अब एउटा क्वेसन थियो कति पनि आएन, खाली छोड्यो भने तिमीहरूलाई खाली पेजमा मार्क्स दिनै मिल्दैन। तर यसमा तिमीहरूले गिभन लेखेको छौ होइन, 3-4वटा गिभन लेखेको छौ, अनि त्यसमा तिमीहरूलाई फर्मुला थाहा छ, अलिअलि फर्मुला लेख, 2-4वटा ल्याङ्ग्वेज लेखेछौ भने अब त्यसमा तिमीहरूको 2 मार्क्स 3 मार्क्सको क्वेसन थियो भने 0.5 मार्क्स मात्र भए पनि टिचरले दिन मिल्ने चान्स त भयो नि त होइन र। खाली पेजमा कति पनि दिन मिलेन, तर गिभन लेख्यो फर्मुलासम्म लेख्यो भने त तिमीहरूको 0.5 मार्क्स अथवा 1 मार्क्ससम्म होइन कति लेखेको छौ त्यो अनुसार त मार्क्स त आउने भयो नि त। त्यही भएर कहिले पनि खाली चाहिँ नछोड्नु है त, सबै क्वेसन चाहिँ एटेम्प्ट गर्नु। अब यो बाहेक अरू केही प्रब्लम छ भने मैले भनिहालेँ तिमीहरूलाई होइन, च्यानलमा गएर तिमीहरूले यहाँबाट मलाई वाट्सएपमा अथवा फेसबुकमा कन्ट्याक्ट गर्न सक्छौ। तिमीहरूले कन्ट्याक्ट गरेपछि मैले गाइड गर्ने नै छु है त। ल आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा चाहिँ तिमीहरूलाई अब कस्तो खालको कन्टेन्ट, जस्तै अब म्याथमा इम्पोर्टेन्ट क्वेसनहरू चाहिन्छ कि साइन्सको इम्पोर्टेन्ट क्वेसनको सोल्युसन चाहिन्छ कि यो कुरा के चाहिन्छ भने चाहिँ तिमीहरूले कमेन्ट गर्नु। अनि कमेन्ट गरेपछि चाहिँ मैले त्यही अनुसारको भिडियो हाल्नेछु है। अनि साथीहरूसँग चाहिँ सेयर गर्नु पऱ्यो है त। ल आजलाई चाहिँ यति नै गरौँ, अनि हामी नेक्स्ट भिडियोमा भेट्छौँ है त। Okay, thank you.